नमस्ते साथीहरू, नमस्ते नमस्ते सबैजनामा नमस्ते। म यहाँहरू माझ पुनः आज एउटा नयाँ भिडियोको साथमा आइपुगेको छु र यो विशेष गरेर आज चाहिँ तपाईहरूको प्रदेश लोक सेवा आयोग कर्णाली प्रदेशद्वारा स्वास्थ्य सेवा कम्युनिटी नर्सिङ समूह सहायक चौथो अ.न.मी. पदको खुला प्रतियोगितात्मक परीक्षा जुन सञ्चालन भएको थियो यो 82 साल 4 महिना 3 गते, र यो परीक्षामा सोधिएको मैले सामान्य ज्ञान र सार्वजनिक व्यवस्थापन यो दुईटा च्याप्टर चाहिँ मैले पढाउने भएको हुँदाखेरि मैले यो दुईटा टपिकको क्वेसनको सोलुसन गरेर चाहिँ यहाँ चाहिँ राख्ने प्रयास गरिरहेको छु। र यो जीके र यो पब्लिक म्यानेजमेन्ट लगभग सबै परीक्षाहरूमा सोधिने भएको हुँदाखेरि यो स्वास्थ्यको क्षेत्रको साथीहरूलाई मात्रै नभएर सम्पूर्ण क्षेत्रको लागि यो विषय चाहिँ काम लाग्न सक्छ। त्यो भएर मैले यो विषय सम्पूर्ण साथीहरूको लागि राख्दैछु। र यसमा मैले स्वास्थ्यको प्रश्न चाहिँ मैले राखिनँ, किनभने म स्वास्थ्यसँग सम्बन्धित चाहिँ होइन। म विशेष गरेर मैले चाहिँ सार्वजनिक व्यवस्थापन र सामान्य ज्ञान सम्बन्धी प्रश्नहरू चाहिँ सोलुसन गरेर राखिदिएको छु। र मेरो सब्जेक्ट अफ इन्ट्रेस्ट हेर्दाखेरि चाहिँ मैले पब्लिक म्यानेजमेन्टको विषय चाहिँ पढाइरहेको छु। त्यो सम्बन्धी धेरै भिडियोहरू पनि मैले बनाएर राख्ने गरेको छु। धेरै साथीहरूले हेरि पनि रहनु भएको छ, यसबाट फाइदा पनि लिइरहनु भएको छ। र पक्कै पनि आजको यो चाहिँ पब्लिक म्यानेजमेन्ट र यो जीके तर्फको भिडियोले पनि यहाँहरूलाई फाइदा पुग्नेछ भन्ने अपेक्षा नै गरेको छु। र त्यही सन्दर्भमा मैले आज सोधिएको जुन 4 महिना 3 गते सोधिएको प्रश्नको सोलुसन चाहिँ यहाँ गर्न गइरहेको छु है। र सबैभन्दा पहिलो सुरु मैले तपाईँलाई सार्वजनिक व्यवस्थापनको प्रश्नहरूबाट सोलुसनलाई अगाडि बढाउन चाहन्छु। र यहाँ प्रश्न नम्बर 1 मा परम्परागत फाइलिङका प्रकारहरू तलको मध्ये कुन पर्दैन भनेर एउटा नेगेटिभ क्वेसन सोधेको छ। हामीले चाहिँ फाइलिङमा पढेका छौँ, तपाईँको आधुनिक फाइलिङ विधि, परम्परागत फाइलिङ विधि भनेर पढेका छौँ होइन। त्यो मध्येमा यो परम्परागत फाइलिङ विधि कुन चाहिँ पर्दैन भनेर चाहिँ यहाँ प्रश्न सोधिएको छ। यसमा 1 नम्बरमा पोका फाइलिङ, बीमा चाहिँ तार फाइलिङ र सीमा ठाडो फाइलिङ र डीमा खोपे फाइलिङ छ। यो मध्ये चाहिँ पोके फाइलिङ, तार फाइलिङ र खोपे फाइलिङहरू चाहिँ यिनी चाहिँ परम्परागत फाइलिङका विधि हुन् होइन। र यो ठाडो फाइलिङ चाहिँ आधुनिक फाइलिङको विधि हो। त्यो भएर यसको सही एन्सर चाहिँ ठाडो फाइलिङ हुन्छ। अब दोस्रो प्रश्न जाउँ। तलका मध्ये कुन गुण सहायक कर्मचारीमा अनिवार्य हुनुपर्छ? जुन सहायक कर्मचारी भन्छौँ, सुपरिवेक्षकको प्रत्यक्ष निगरानीमा रहेर काम गर्ने कर्मचारीलाई हामीले के भन्छौँ? सहायक कर्मचारी भन्छौँ होइन। हो, त्यो सहायक कर्मचारीमा कुन चाहिँ गुण चाहिँ अनिवार्य हुनुपर्छ, एकदम हुनैपर्ने गुण है। सुपरिवेक्षण बिना नै स्वतन्त्र रूपमा काम गर्न सक्ने हो कि, राम्रो सञ्चार सिप भएको हो कि, नीतिगत निर्णय लिन सक्ने हो कि, समस्या समाधानमा सृजनशीलता ल्याउन सक्ने हो भन्दाखेरि यो मध्ये सहायक कर्मचारीको नेतृत्व गर्ने, नीतिगत डिसिसन गर्ने, स्वतन्त्र रूपमा काम गर्ने भन्ने त्यस्तो गुणहरू आवश्यक पर्दैन। उसँग चाहिँ गुड कम्युनिकेसन स्किल चाहिँ हुनु पर्यो है। सहायक कर्मचारीले गुड कम्युनिकेसन स्किल चाहिँ हुनु पर्यो। यिनी माथिका कुरा चाहिँ अलिकति नेतृत्व लेभलमा हुने कुराहरू हुन् होइन। यो चाहिँ राम्रो गुड कम्युनिकेसन स्किल चाहिँ सहायक कर्मचारीमा हुनैपर्छ भन्छ। दोस्रो प्रश्नको उत्तर चाहिँ बी है। त्यसै गरी तेस्रो प्रश्नमा जाउँ। दर्ता सम्बन्धमा तलको मध्ये कुन भनाइ ठिक होइन? कुन जुन कार्यालयको हामीले दर्ता भनेर भन्छौँ, कार्यालय कार्यविधि अन्तर्गत दर्ता चलानीका कुराहरू गर्छौँ हामी, त्यो भन्दा कुन चाहिँ भनाइ ठिक होइन? यहाँ पनि नेगेटिभ क्वेसन सोधेको छ। दर्ता कार्यालयको पत्र आगमनसँग सम्बन्धित छ कि छैन भनेर छ, किनभने पत्र दर्ता आइसके मात्रै दर्ता हुन्छ, त्यही भएर आगमनसँग सम्बन्धित छ। यो कार्यालयको कार्यविधिको प्रारम्भिक चरण हो कि होइन भन्दाखेरि कार्यालयको सुरुवातको काम गर्नु छ, त्यही भएर यो प्रारम्भिक चरण पनि हो होइन। यसबाट सेवा प्रभावको प्रभावकारिता मापन गर्न सकिन्छ कि सकिँदैन होइन? यसबाट चाहिँ कतिले सेवा प्राप्त गरे गरेनन् भन्ने थाहा पाउन सकिन्छ कि सकिँदैन भन्दाखेरि कार्यालयको दर्ताबाट सकिन्छ होइन। र यसबाट सेवाग्राहीको गुनासो माग थाहा पाउन सकिन्छ कि नै भने पनि त्यो दर्ता गरेको पत्रबाट के गुनासो गरेको थियो भन्ने कुरा थाहा पाइन्छ, पाइँदैन है। त्यो भएर डी नम्बरको यसको चाहिँ राइट एन्सर डी है। यसबाट सेवाग्राहीको गुनासो माग चाहिँ थाहा पाउन सकिँदैन यो कुरा है त। त्यसै गरी अब हामी चौथो नम्बरमा जाउँ। तलका मध्ये कुन कार्य कार्यालयको दैनिक कामभित्र पर्दैन? कुन कार्यालयको दैनिक काम भनेको दिनदिनै गर्ने काम अन्तर्गत पर्दैन भन्छ। चिठी पत्रको दर्ता र चलानी दिनदिनै गर्ने हो कि नै, यो पनि हो। कार्यालयको नगदी र जिन्सी सामानको सुरक्षा, कार्यालयको नगदी र जिन्सी सामानको सुरक्षा दैनिक गर्नुपर्छ कि पर्दैन? पर्छ। र कार्यालयमा डीको कार्यालयको फाइलिङ हेर्नु, फाइलिङ पनि दैनिक जति पत्र आउँछन् तिनी सबैहरूको चाहिँ के गर्नु पर्यो? फाइलिङ गर्नु पर्यो हो। अब जिन्सी निरीक्षण दैनिक गर्ने हो कि भन्दा जिन्सी निरीक्षण दैनिक गर्ने होइन है। यो चाहिँ आर्थिक वर्ष समाप्त भएको एक हप्ताभित्र चाहिँ जिन्सी निरीक्षण चाहिँ गर्ने भन्छ। अब समय समय पनि गर्न सक्यो, तर जिन्सी निरीक्षण प्रतिवेदन पेश गर्ने चाहिँ आर्थिक वर्ष समाप्त भएको एक हप्ताभित्र यो काम चाहिँ गर्नुपर्छ। त्यो भएर यो काम चाहिँ दैनिक रूपमा गर्ने काम चाहिँ होइन है त, अरू माथिका दैनिक रूपमा गर्ने हुन्, यो चाहिँ होइन। त्यो भएर यसको चाहिँ नेगेटिभ एन्सर क्वेसन सोधेको छ, यसको जिन्सी निरीक्षण है त। त्यसै गरी अब हामी कर्णाली 5मा हेरौँ। कर्णाली प्रदेशको निजामती सेवा ऐन 2080 अनुसार प्रदेश निजामती सेवामा तलको मध्ये कुन चाहिँ सेवा पर्दैन? कुन चाहिँ सेवा पर्दैन भनेको छ? प्रशासन सेवा पनि पर्छ, वन सेवा पनि पर्छ, विविध सेवा पनि पर्छ, कानुन सेवा चाहिँ पर्दैन। अब यहाँ चाहिँ के छ भन्दाखेरि न्याय सेवा भनेर राखेको छ होइन। अब यहाँ चाहिँ कानुन सेवा भन्यो, कानुन सेवा भनेर छैन, न्याय सेवा भनेर छ। त्यो भएर यसको चाहिँ राइट एन्सर यो कानुन सेवा चाहिँ यसको चाहिँ सही एन्सर है त। त्यसै गरी कर्णाली प्रदेशको निजामती सेवाको अधिकृत छैटौँ है, अधिकृत छैटौँ तहको पदपूर्ति कसरी गर्ने व्यवस्था गरेको छ भन्छ। तपाईँलाई मैले पढाउने बेला पनि भनेको थिएँ, अधिकृत छैटौँ भयो, त्यसपछि आठौँ भयो र त्यसपछि दसौँ, यिनी पदहरू चाहिँ तपाईँको छैटौँ, आठौँ र दसौँ पदहरू चाहिँ तपाईँको टोटल्ली स्तर वृद्धिबाट हुने हुन्, बढुवाबाट होइन कि स्तर वृद्धि। जस्तै चाहिँ तपाईँको पाँचौँ तहमा काम गरेको 5 वर्ष स्वत छैटौँ हुन्छ, सातौँ तहमा काम गरेको स्वत चाहिँ 5 वर्षपछि आठौँ हुन्छ होइन, नौ तहमा काम गरेको स्वत 5 वर्षपछि के हुन्छ, दसौँ हुन्छ होइन। त्यो भएर यसको चाहिँ राइट एन्सर 100% स्तर वृद्धिबाट हुन्छ यो है। यो कुरा ठिक छ। छैटौँ, आठौँ र दसौँ तहको है, यो चाहिँ स्तर वृद्धिबाट हुने कुरा हो। ल त्यसै गरी हेरौँ, कर्णाली प्रदेशको निजामती सेवा ऐन 2080 अनुसार प्रदेश प्रवेश भएछ है साथीहरू। प्रदेश निजामती सेवामा कार्यरत कर्मचारी कति वर्ष उमेर पुगे भएपछि अनिवार्य अवकाश हुने व्यवस्था छ। अनिवार्य अवकाश अहिले सङ्घको के छ, 58 छ होइन। प्रदेशहरूले के बनाएको छन्, 60 बनाएको छन् र अहिले आउने जुन चाहिँ तपाईँको यो सङ्घीय निजामती ऐन छ त्यसले पनि 60 वर्ष बनाएको छ है। त्यो भएर 60 वर्ष यो चाहिँ तपाईँको राइट एन्सर है त। त्यसै गरी 9 नम्बरमा जाउँ, ए 8 नम्बरमा जाउँ। प्रभावकारी सेवा प्रवाहको लागि है, गुड सर्भिस डेलिभरीको लागि तलको मध्ये कुन चाहिँ बाधक मानिन्छ, कुन चाहिँ बाधक हो त, के कुराले सेवा प्रवाह गर्ने क्रममा अवरोध सिर्जना गर्छ भनिन्छ। जस्तै तालिम प्राप्त कर्मचारीले सेवा प्राप्त गर्न अवरोध गर्छ भन्दा गर्दैन, यो एकदमै ठिक छ। विस्तृत रूपमा व्याख्या गरेको सेवा प्रवाह प्रक्रियाले अवरोध गर्छ गर्दैन, एकदम ठिक छ। समुदायको संलग्नताले गर्छ कि गर्दैन भन्दा एकदमै गर्छ। र साधन स्रोतको कम उपलब्धता, साधन स्रोतै पुगेन भने के हुन्छ, यसले अवरोध गर्न सक्छ होइन। त्यो भएर डी नम्बरको यसको चाहिँ राइट एन्सर है त। र त्यसै गरी 9 नम्बरमा जाउँ। तलका मध्ये कुन सुशासनको तत्त्वभित्र पर्दैन, कुन चाहिँ गुड गभर्नेन्सको तत्त्वभित्र पर्दैन है। जवाबदेहिता पर्छ कि पर्दैन, जवाबदेहिता पर्छ होइन, रेस्पोन्सिबिलिटीको कुरा भयो, उत्तरदायित्व रेस्पोन्सिबिलिटी, जवाबदेहिता एकाउन्टेबिलिटीको कुरा होइन, पारदर्शिता ट्रान्सपेरेन्टी है। यिनी चाहिँ के हुन्, जवाबदेहिताको सुशासनका तत्त्वभित्र पर्छन्। सहकारिता भन्ने चाहिँ पर्दैन है, सहकार्यमा काम गर्ने भन्छौँ नि, हो त्यो चाहिँ परेन। जवाबदेहिता, एकाउन्टेबिलिटी, रेस्पोन्सिबिलिटी र ट्रान्सप्यारेन्सी चाहिँ के हुन्, यो सुशासनका गुड गभर्नेन्सका चाहिँ बेसिक एलिमेन्ट्सहरू हुन् है त। यसै गरी 10 नम्बरमा हेरौँ, नागरिक बडापत्र। नागरिक बडापत्र किन राखिन्छ, वाइ है, नागरिक बडापत्र किन राखिन्छ? कार्यालय प्रमुखको नाम र पदको जानकारी दिनलाई हो, कार्यालयको सूचना अधिकारीको नाम र मोबाइल नम्बर दिनलाई हो, कर्मचारी र सेवाग्राही बीचको सम्बन्ध सुमधुर बनाउन हो, अथवा कार्यालय प्रदान गर्ने सेवा र कार्यविधि जानकारी दिन भन्दाखेरि नागरिक बडापत्र भनेको कार्यालयले के के सेवा प्रदान गर्छ र त्यो सेवा प्रदान गर्न कस्तो कस्तो प्रक्रिया अपनाउनु पर्छ, कति सेवा शुल्क लाग्छ, कति समयभित्र सेवा प्राप्त गर्न सकिन्छ भनेर यो चाहिँ खुला रूपमा नागरिकले देख्ने ठाउँ नै नागरिक र चाहिँ सेवा प्रवाह गर्ने निकाय बीचको चाहिँ के हो, खुला सम्झौता हो भनेर पढेको हो नि है। त्यो भावनाले कार्यालयले प्रदान गर्ने सेवा र कार्यविधिको जानकारी दिन यसको चाहिँ राइट एन्सर है त। यो 10वटा पब्लिक म्यानेजमेन्टको क्वेसन थिए र क्वेसन चाहिँ अब मलाई त सजिलो नै लाग्छ, साथीहरूलाई के लाग्छ। अब यो चाहिँ 10मा 10 मिलाउन सक्ने क्वेसन रहेको थियो यदि तपाईँहरूले क्लास लिनु भएको भए है। मैले सबै डिटेलली पढाएको भन्दा बाहिर केही पनि आएको छैन है यो कुरा। अब हामी जीकेतिर थोरै जाउँ, यो पनि थोरै पब्लिक म्यानेजमेन्टको क्वेसन भावना राखिदिएको, तर यो हेल्थतिरकै क्वेसन हो हुन चाहिँ होइन, हेल्थमा पनि यो म्यानेजमेन्टको पढ्नुपर्छ, पब्लिकको भावना मैले थोरै राखिदिएको। 11 नम्बरमा dot dot is the primary function of management. म्यानेजमेन्टको primary function के हो हुन चाहिँ तपाईँको POSDCORB सबै चाहिँ के हो? म्यानेजमेन्टकै फङ्सन भन्छौँ। जस्तै P भनेको प्लानिङ, O भनेको अर्गनाइजिङ, S भनेको स्टाफिङ, D भनेको डाइरेक्सन, C भनेको CO भनेको कोअर्डिनेसन, R भनेको चाहिँ तपाईँको रिपोर्टिङ र B भनेको बजेटिङ भनेर हामी यो सबै प्राइमरी फङ्सन अफ म्यानेजमेन्ट नै भन्छौँ। तर यो मध्येमा पनि अझ सबभन्दा बढी प्राइमरी फङ्सन कुन हो भन्दाखेरि प्लानिङ हो कि कन्ट्रोलिङ हो कि अर्गनाइजिङ, कोअर्डिनेसन भन्दाखेरि सबैभन्दा पहिलो प्राइमरी फङ्सन भनेको प्लानिङ है त। प्लानिङ यसको चाहिँ प्राइमरी फङ्सन। यो कुरा म्यानेजमेन्टसँग रिलेटेड भावनाले मात्रै राखिदिएको मैले। अब जिकेतिर जाउँ। अब यो चाहिँ 12बाट चाहिँ तपाईँको 21सम्म जिकेको प्रश्नहरू छ। जस्तै से फस्कुण्ड ताल कुन जिल्लामा पर्दछ भनेको छ, मुगु, डोल्पा, मनाङ, हुम्ला भनेको छ। से फस्कुण्ड ताल चाहिँ डोल्पा जिल्लामा पर्छ, यो जान्नु भएकै विषय हो। र 13 नम्बरमा हेरौँ, नेपालमा छालाको लागि प्रसिद्ध जिल्ला कुन हो भनेर छालाको लागि प्रसिद्ध जिल्ला भनेको चाहिँ दैलेख है त। ओके, र त्यसै गरी आएर कर्णाली प्रदेशमा तलका मध्ये कुन स्रोत सबैभन्दा बढी पाइन्छ? कर्णाली प्रदेश सबैभन्दा पाइने स्रोत कुन हो? जलस्रोत हो कि प्राकृतिक ग्यास हो कि कोइला हो कि फलाम भन्दाखेरि कर्णाली प्रदेशमा सबैभन्दा बढी पाइने स्रोत भनेको जलस्रोत हो। जलस्रोत कर्णाली प्रदेशमा मात्रै चाहिँ तपाईँको 18,000 है, 18,000 चाहिँ मेगावाट विद्युत निकाल्न सक्ने क्यापासिटी रहेको छ त्यहाँको जलस्रोतमा भनेर हामीले भन्छौँ। यो चाहिँ जलस्रोतको कुरा। त्यसरी 15मा जाउँ, कर्णाली प्रदेशको दोस्रो पञ्चवर्षीय योजना कहिलेदेखि कहिलेसम्मका लागि तयार गरिएको थियो भन्दाखेरि कर्णाली प्रदेशको दोस्रो आवधिक योजना चाहिँ 2081-82देखि 85-86 सङ्घको अनुसार नै यिनीहरूले बनाएको छ, यो कुरा भयो। र त्यसै गरी आएर 16मा जाउँ, गुरुत्व आकर्षण सिद्धान्तको प्रतिपादक को हुन् है, ग्राभिटीको प्रिन्सिपल डेभलप गर्ने चाहिँ वैज्ञानिक को हुन् भन्दाखेरि अट्टो हान, सिगमन्ड फ्रायड है, आइज्याक न्युटन, मार्कोनी भन्छ। अब हामीले चाहिँ गुरुत्वाकर्षण सम्बन्धी भन्दा बित्तिकै हामीले सर आइज्याक न्युटन चाहिँ जमानामा एकदम सानो क्लासमै पढेको विषय हो, यो चाहिँ सर आइज्याक न्युटन हुन्। अब यहाँ चाहिँ आइज्याक न्युटन मात्रै लेखेको छ, ठिक छ। र यसै गरी 17मा हेरौँ, एक्सरे है, एक्सरे मेसिनको आविष्कार गर्ने वैज्ञानिक को हुन् भन्दाखेरि थोमस अल्भा एडिसन हुन् कि चार्ल्स डार्विन हुन् कि लुइस पास्चर हुन् कि विलियम कोन्डन हुन् भन्दाखेरि एक्सरेको मेसिनको चाहिँ आविष्कार गर्ने वैज्ञानिक चाहिँ विलियम हुन् है। थोमस अल्भा एडिसनले चाहिँ तपाईँको यो रेकर्डिङ सम्बन्धी विभिन्न इन्स्ट्रुमेन्टको कुरा गरेका थिए। अब चार्ल्स डार्विन चाहिँ अब इभोल्युसन गर्ने कुरा भयो होइन। लुइस पास्चरले चाहिँ तपाईँको यो स्टेरिलाइजेसन गर्ने प्रोसेस है, जस्तै चाहिँ हामीले दुधलाई स्टेरिलाइजेसन पास्चराइजेसन कसरी गर्न सकिन्छ भनेर यिनले त्यो कुरा चाहिँ डेभलप गरेका थिए। यो चाहिँ कुराहरू भयो र यसको 17को एन्सर चाहिँ डी यसको चाहिँ राइट एन्सर है। ओके, अब त्यसै गरी 18मा हेरौँ, दिगो विकासको 1 नम्बरको लक्ष्य के रहेको छ भनेर जस्तै तपाईँहरूलाई मैले विभिन्न समयमा पढाउने पनि गरिरहेको छु। अब हिजो मात्रै पनि केही साथीहरूलाई मैले चाहिँ कृषि र भेटनरीको साथीलाई पढाएको थिएँ। दिगो विकासका जुन 17वटा लक्ष्यहरू छन्, 17वटा लक्ष्यहरू हामीले चाहिँ हेर्नुपर्छ भन्ने कुरा गरेका थियौँ होइन। त्यो मध्येमा दिगो विकासको लक्ष्य नम्बर 1मा के रहेको छ भन्दाखेरि 17वटा लक्ष्यमा गुणस्तरीय शिक्षा हो कि गरिबीको अन्त्य हो कि शून्य भोकमरी हो कि अथवा चाहिँ स्वास्थ्यमा सबैको पहुँच भन्दाखेरि के हो भन्दाखेरि दिगो विकासको 1 नम्बरको लक्ष्य भनेको गरिबीको अन्त्य है। 1 नम्बर लक्ष्य भनेको गरिबीको अन्त्य है त। अब 2 नम्बर लक्ष्य चाहिँ भोकमरी, 4 नम्बर लक्ष्य शिक्षा लगायत यसरी चाहिँ 17वटा लक्ष्यहरू चाहिँ छन्। तपाईँहरूले यो लक्ष्यहरू चाहिँ हेर्नुपर्छ है त। ओके, 19मा जाउँ। पृथ्वी सम्मेलनमा पारित गरेका 4 विषयमध्ये तलको मध्ये कुन चाहिँ विषय पर्दैन भनिएको छ। जैविक विविधता, एजेन्डा 21, मौसम परिवर्तन र पर्यावरण भनिन्छ। हो, यो मध्येमा चाहिँ तपाईँको 4 विषय मध्येमा तपाईँको यो पृथ्वी सम्मेलनमा नपरेको विषय भनेको छ तपाईँहरूको पर्यावरण चाहिँ यसको विषय चाहिँ परेको होइन। चारवटा विषयमध्ये पर्यावरण चाहिँ होइन, अरू चाहिँ जैविक विविधता, एजेन्डा 21, मौसम परिवर्तन हो। त्यो बाहेक अर्को विषय भनेको वन संरक्षण सम्बन्धी सिद्धान्त भन्छ। यो चारवटा सिद्धान्त चाहिँ यो चारवटा विषय चाहिँ परेको हो, यो पर्यावरण भन्ने चाहिँ परेको होइन है त। ल, अब यसै गरी 21 नम्बरमा जाउँ। तलको मध्ये कुन देश दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको सदस्य छैन अथवा होइन भनेर चाहिँ धेरैचोटि सोधिरहेको छ। अब यो चाहिँ अफगानिस्तान पनि हो है, त्यसै गरी आएर मालदिप्स पनि हो, श्रीलङ्का पनि हो, तर चाहिँ म्यानमार चाहिँ के हो, यो चाहिँ सार्क अन्तर्गत चाहिँ परेन। यो कुराहरू हेरौँ है। अब पहिले पहिले 7वटा मात्रै थिए सार्क अन्तर्गत होइन, पछि अफगानिस्तान पनि थपेर चाहिँ 8वटा देशहरू चाहिँ सार्कको सदस्य चाहिँ रहेका छन् है त।
ओके, यसै गरी 21मा हेरौँ, नेपालको संयुक्त राष्ट्रसङ्घको सदस्यता कहिले प्राप्त गरेको थियो भन्दा नेपालले चाहिँ सन् 1955 डिसेम्बर 14मा चाहिँ नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्य प्राप्त गरेको अवस्था रहेको चाहिँ थियो है त। ल, यो बाहेक थप थोरै एडिसनल इन्फर्मेसन कहिलेकाहीँ अरू बेलामा पनि सोधिरहने भएको हुनाले मैले यो पृथ्वी सम्मेलन सम्बन्धी थप जानकारी भनेर केही विषय राखिदिइरहेको छु र यसले पक्कै पनि तपाईँहरूलाई फाइदा नै गर्छ, घाटा चाहिँ गर्दैन है त। जस्तो चाहिँ राष्ट्रसङ्घीय वातावरण कार्यक्रमको आयोजना ब्राजिलको रियो द जेनेरियोमा सन् 1992 को जुन 3 देखि 14सम्म चाहिँ वातावरण सम्बन्धी सम्मेलनलाई हामीले के भन्छौँ? पृथ्वी सम्मेलन भनिन्छ। यो कुरा अब तपाईँलाई कहिले सम्मेलन भयो भन्यो भने चाहिँ 1992 जुन 3 to 14 भनेर सम्झिनु पर्यो। कहाँ भयो भन्दा ब्राजिलको the Rio de जेनेरियोमा भयो र यो सम्मेलनलाई हामीले के भन्छौँ? पृथ्वी सम्मेलन भन्छौँ यो कुरा है। र यो विश्वको हालसम्मको सबैभन्दा ठुलो सम्मेलन हो है। यो विश्वको हालसम्म भएको सम्मेलनमा चाहिँ सबैभन्दा ठुलो। किन ठुलो भन्दाखेरि एकमात्र पृथ्वीको स्याहार र उपयोग गरौँ भन्ने नाराको साथ, अब एकमात्र पृथ्वीको स्याहार र उपयोग गरौँ भन्ने नाराको साथ यो भएको। र यो ठुलो किन भयो भन्दाखेरि विश्वका 178 राष्ट्रका राष्ट्राध्यक्ष, सरकार प्रमुख, मन्त्री लगायतका उच्च स्तरीय प्रतिनिधिमण्डलहरूका चाहिँ 3500 प्रतिनिधि र संयुक्त राष्ट्र सङ्घका मात्रै 700 अधिकारीको सहभागी भएको थियो है। एकदम हाई लेभलको चाहिँ हो है। यो सम्मेलन नेपालको तर्फबाट कसले सहभागी भएको गरेको थियो भन्दाखेरि प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले यो सम्मेलनको भाग लिनुभएको थियो है। यसै गरी यो सम्मेलनमा हरित गृह प्रभाव सन्धि पारित गर्नुका साथै जुन 8लाई समुद्र दिवसको रूपमा पनि मनाउने निर्णय गरिएको थियो है। र यसको साथै सम्मेलनमा वातावरण संरक्षण सम्बन्धी 2500 सुझावहरू चाहिँ प्राप्त भएको थियो है। र त्यसै गरी सम्मेलनमा विश्वका 152 राष्ट्रहरूले विश्वमा दुर्लभ हुँदै गएको बिरुवा जीवजन्तुको संरक्षण सम्बन्धी जैविक विविधतामा चाहिँ हस्ताक्षर गर्ने काम पनि त्यही बेला भएको थियो। र पृथ्वी सम्मेलनले पारित गरेका चारवटा एजेन्डाहरूमा चाहिँ जैविक विविधता, एजेन्डा 21, मौसम परिवर्तन र वन संरक्षण सम्बन्धी सिद्धान्त भनेर यो चारवटा सिद्धान्तहरू पनि यसले पारित गर्ने गरेको थियो है। ल साथीहरू, यति भन्दै मैले आजको यो भिडियो यहीँनिर इन्ड गर्छु है। तपाईँलाई भिडियो कस्तो लाग्यो सुझाव सल्लाह र प्रतिक्रिया पनि दिनुहोला। र यो मेरो युट्युब च्यानल एग्रिकल्चर लोक सेवा प्रिपरेसन भनेर युट्युब च्यानल रहेको छ, त्यसलाई पनि नयाँ साथीहरू हुनुहुन्छ भने त्यसलाई सब्सक्राइब पनि गरिदिनु होला। र मेरो फेसबुक पेज मुकेश रामजाली र नेपालीमा पनि मुकेश रामजाली लेखेको छ, यो फेसबुक पेजमा पनि जोडिएर चाहिँ मसँग चाहिँ जोडिन सक्नुहुन्छ। यति भन्दै आजको भिडियो मैले यहीँनिर अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्ते।